नमस्ते, 안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ मैले रेगुलर रूपमा चाहिँ तपाईहरुलाई हाङ्गुको फेजुन ख्योचे अन्तर्गतको चाहिँ थानातुत अथवा शब्द अर्थको भिडियो लिएर आउने क्रममा आज चाहिँ म आएको छु तपाईहरुलाई इसिप सागवा भनेको च्याप्टर 24 को हाम्रो थानातुत अथवा शब्द अर्थको भिडियो लिएर। तपाईहरुलाई अहिलेसम्मको मेरो यो शब्द अर्थको भिडियो र अन्य भिडियोहरू कस्तो लागिरहेछ त्यो कुराहरूमा पनि मलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। र हामी चाहिँ आज के त इसिप सागवा अथवा त्यसमा चाहिँ हाम्रो च्याप्टरको शीर्षक चाहिँ छ उनेङ। उनेङ भनेको चाहिँ ब्याङ्क भनेर भनिएको हो है। अब हामीले च्याप्टर इसिप सागवामा चाहिँ के पढ्नेछौँ त भन्दा ब्याङ्क सम्बन्धी चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जान्नेछौँ। तपाईँहरू कोरियामा पुगिसक्नु भएपछि ब्याङ्किङ कारोबार कसरी गर्ने, खाता कसरी खोल्ने हैन, खाता खोलिसकेपछि तपाईँले अब छेकुकादु अथवा सिन्यङकादु कसरी लिने हैन, त्यो कुराहरू पनि तपाईहरुलाई यो पाठमा चाहिँ के त जानकारी गराएको छ। र सम्पूर्ण ब्याङ्किङ कारोबारहरू यो च्याप्टर पढेपछि तपाईहरुलाई कोरिया पुगेपछि चाहिँ ब्याङ्किङ कारोबारहरू गर्नको लागि चाहिँ सजिलो हुन्छ र खाता खोल्नको लागि चाहिँ सजिलो हुन्छ होला। अब यहाँनिरको अब भिडियोमा तपाईहरुले शब्द अर्थको भिडियो चाहिँ राम्रोसँग हेर्नुहोस् अनि घरमा राम्रोसँग चाहिँ अध्ययन गर्नुहोला पाठको। ल अब हामी अहिले चाहिँ जाउँ हामी शब्द अर्थको भिडियो हेर्नतर्फ नै स्क्रिनतिर है त। ल अब सुरु गरौँ हामी शब्द अर्थको भिडियो है। च्याप्टर इसिप 24 मा चाहिँ इसिम सा स्वा गाउँमा चाहिँ हाम्रो के छ त भन्दाखेरि उनेङ हैन। उनेङ भनेको के हो त ब्याङ्क भनेर भनिएको हो है, ब्याङ्क उनेङ। अर्कोमा छ हाम्रो थोजाङ भनेर, थोङजाङ भनेर भनिएको छ। थोङजाङ भनेको चाहिँ ब्याङ्कको पासबुक भनेर भनिएको है, अथवा अर्को चाहिँ खाता भन्ने पनि हुन्छ, पासबुक अथवा एकाउन्ट। तपाईहरुलाई नेपालमा चाहिँ यो खासै अब पासबुक भनेको थाहा हुँदैन, त्यही भएर यो चाहिँ तपाईँको एउटा ब्याङ्कले दिने एउटा बुक हो, सानो तपाईँको पासपोर्ट जत्रो नै बुक हुन्छ। त्यसमा चाहिँ तपाईहरुले जुन चेकुकादु अथवा एटिएम कार्डले गर्ने सम्पूर्ण कामहरू चाहिँ तपाईले गर्न सक्नुहुन्छ र ब्याङ्किङ कारोबारमा हुने सम्पूर्ण डिटेल्सहरू चाहिँ तपाईलाई त्यहाँनिर चाहिँ लेखिएर अथवा के त रेकर्ड भएर आउने हुन्छ। र सम्पूर्ण कुराहरू चाहिँ तपाईको पैसा तिरेको, तपाईको सेलरी आएको हैन, तपाईको सुसुरियो काटेको, फर्मले कति पैसा काट्यो, त्यो काटेको पैसाहरू अथवा तपाईको डिपोजिट भएको पैसाहरूको सम्पूर्ण कारोबार चाहिँ यहाँनिर लेखिएर तपाईलाई सम्पूर्ण डिटेल्सहरू चाहिँ जानकारी दिने एउटा बुक हो त्यो। त्यसमा चाहिँ तपाईले के गर्नुहुन्छ त ब्याङ्किङ कारोबारको सम्पूर्ण डिटेल्सहरू प्राप्त गर्न सक्नुहुन्छ है। थोङजाङमा चाहिँ त्यो पासबुक भन्दा अनि फेरि थोङजाङले अर्को एकाउन्ट भनेको तपाईँको एकाउन्ट खाताको बारेमा पनि त्यो एकाउन्ट खातालाई पनि के भनिन्छ त थोङजाङ भनेर भन्ने गरिन्छ है। छेकुकादु भनेको चाहिँ यो डेबिट कार्ड भनेको तपाईँको एटिएम कार्ड भनेको है, एटिएम कार्ड। सुफ्यो भनेको चाहिँ चेक भनेर भनिएको हो भने खिबुन भनेको चाहिँ यो आधारभूत भनेर भनिएको हो है, यसले मुड भन्ने पनि जनाउँछ, बेसिक कुराहरू बेसिक भनेर भनिएको हो है। ल बन्हो फ्योरुल पोप्ता भनेको छ, यो भनेको चाहिँ टोकन नम्बर लिनु अथवा निकाल्नु भन्ने हुन्छ है, टु टेक टिकट नम्बर भन्ने भयो भने छाङ्गु भनेको चाहिँ यो काउन्टर भनेको हो है। सिन्चङस भनेको चाहिँ निवेदन पत्र, एप्लिकेसन फर्म भनेर भनिएको भने छाक्सङ हादा भनेको चाहिँ भर्नु अथवा लेख्नु, टु फिल आउट भनेर भनिएको। एगुम्जु भनेको चाहिँ एकाउन्ट होल्डर अथवा खाताधारी भनेर भनिएको हो भने एकाउन्ट होल्डर भनेर भनिन्छ है। खेचुवापन हो, खेचुवापन भनेको खाता नम्बर भयो, एकाउन्ट नम्बर भयो। थोजाङ भनेको चाहिँ छाप भनेको है, सिल भनेर भनिएको। सम्यङ भनेको चाहिँ हस्ताक्षर, सिग्नेचर भनेको भने खरेनाल्चा भनेको चाहिँ हो कारोबार मिति भनेको है, ट्रान्जेक्सन डेट भनेर भनिएको। छाजुसिन खुमेक भनेर भनेको छ, छाता भनेको निकाल्नु भन्ने हुन्छ नि त हैन, त्यही भएर छाजुसिन खुमेक भनेको चाहिँ झिकेको रकम भनेको विथड्र एमाउन्ट भन्ने अर्थ लाग्छ भने मातकिसिन खुमेक भनेको चाहिँ यो जम्मा गरेको रकम, डिपोजिट एमाउन्ट भन्ने अर्थ लाग्ने भयो। नामुन खुमेक भनेको चाहिँ यो बाँकी रहेको रकम भनेको रिमाइनिङ एमाउन्ट अथवा रिमाइनिङ मनी भन्ने अर्थ लाग्छ भने अनि खचुजी भनेको चाहिँ यो बसोबास भनेको खजु भनेको बसोबास गर्नु हो, अनि खचुजी भन्यो भने चाहिँ बसोबास स्थान, रेसिडेन्स भन्ने अर्थ लाग्छ। छुङम्यङ भनेको चाहिँ प्रमाण, प्रुफ भन्ने अर्थ लाग्यो भने मोबाइल ब्याङ्किङ भनेको यो इङ्ग्लिस वर्ड नै भयो, मोबाइल ब्याङ्किङ भनेको। सिन्चङ आधा भनेको निवेदन गर्नु, टु अप्लाई भन्ने अर्थ लाग्यो भने छुन्बी आधा भनेको तयारी गर्नु भनेको टु प्रिपेयर भन्ने अर्थ लाग्छ। योङ आधा भनेको चाहिँ प्रयोग गर्नु, टु युज भन्ने अर्थ लाग्यो भने उत्पाचिम भनेको चाहिँ यो यो चाहिँ सिङ्गल फाचिम भनेर भनेको है। यो सिङ्गल फाचिम यो तपाईँहरूको यो पढाइमा फाचिमको नियममा आउने कुरा हो है। फथुनुल नुरुदा यो भनेको फथुन भनेको चाहिँ यो बटन भनेर भनेको है, बटन थिच्नु भनेको टु प्रेस बटन भनेको भने ह्यान्गुम इन छुल्गी भनेको चाहिँ यो एटिएम मेसिन है, एटिएम मेसिन भनेर भनेको। इमगुम भनेको यो पैसा जम्मा गर्नु, डिपोजिट गर्नु भनेको भने छुलगुम भनेको विथड्र गर्नु, पैसा झिक्नु भन्ने अर्थ लाग्छ। खेचुवाइछे भनेको चाहिँ एउटा खाताबाट अर्को खातामा चाहिँ ट्रान्सफर गर्नु भनेको पैसा ट्रान्सफर गर्नु भनेको है, ब्याङ्क एकाउन्ट ट्रान्सफर भनेर भनेको भने एकाउन्ट ट्रान्सफर भनेको पैसा, अब इच्छे भनेको पैसा ट्रान्सफर गर्ने भन्ने कुरा आउँछ। छानेक छोइ, छानेक भनेको ब्यालेन्स हो है, अनि छोइ भनेको के हो त चेक जाँच गर्नु अथवा सोधपुछ गर्नु भन्ने अर्थ लाग्छ, ब्यालेन्स इन्क्वायरी भन्ने अर्थ लाग्यो। सोङ्गुम, सोङ्गुम भनेको रेमिट्यान्स भनेको हो है, मनी ट्रान्सफर अथवा रेमिट्यान्स भन्ने अर्थ लाग्छ भने थोङजाङ अनि छङ्नी भनेको चाहिँ यो छङ्नी भनेको व्यवस्थापन हो, थोङजाङ भनेको तपाईँको पासबुक हो, ब्याङ्क अपडेट अथवा गर्नु अथवा मिलाउनु भनेको थोङजाङ छङ्नी भनेको। अर्को तपाईँले थोङजाङमा चाहिँ तपाईँको सम्पूर्ण रेकर्डहरू राख्नु, अघि मैले भने नि एटिएमभित्र चाहिँ तपाईँले त्यहाँनिर थोङजाङ छिराउनु भयो भने चाहिँ तपाईँको सम्पूर्ण डिटेल्सहरू आउँछ, ब्याङ्कको डिटेल्सहरू, तपाईँले गर्नुभएको कारोबारहरूको बारेमा भनेको थिएँ मैले, त्यही नै हो के भने त्यही हो ब्याङ्क बुक अनि यो अपडेट भनेर भनेको। अनि त्यसपछि तपाईँको सम्पूर्ण कारोबारहरू तपाईँलाई हेर्न सजिलो हुन्छ है। होइजन आधा भनेको छ, होइजन आधा भनेको चाहिँ यो घुम्नु भनेर भनेको, स्पिन एराउन्ड अथवा रोटेसन भनेर भनिन्छ भने वानुली ओरुदा भनेको चाहिँ यो फारुम्ला के हुन्छ त यो हान्युली ओरुदा भन्ने अर्थ लाग्छ भनेर उच्चारण गर्नुपर्ने हुन्छ। मुद्रा सटै दर बढ्नु भनेर भनेको यो है, to have reach exchange rate भनेर भनेको। ल यो वान्युरी अनि नेरिदा भनेको चाहिँ यो मुद्रा सटै दर घट्नु भनेको तपाईँको पैसाको रेट घट्नु भन्ने हो है, टु have feel अनि एक्सचेन्ज रेट भनेर भनिन्छ, फल एक्सचेन्ज रेट। खरे नेयक भनेको चाहिँ कारोबारको विवरण भनेको, खरे भनेको कारोबार हो है, डिटेलमा त्यो तपाईँको यो चाहिँ विवरण भन्ने अर्थ दिन्छ, डिटेल्स अफ अनि यो ट्रान्जेक्सन भनेर भनेको। ओइगोकिन थुङलुकजुङ यो विदेशी दर्ता पत्र भनेको एलियन कार्ड अथवा रजिस्ट्रेसन कार्ड भनेर भनिन्छ है। यो थाल्ला अथवा फुल भनेको चाहिँ यो थाल्ला भने पनि फुल भने पनि यो डलर भनेको अमेरिकन डलर भनेर भनिएको है। एगुमादा, एगुमादा भनेको चाहिँ बचत गर्नु, जम्मा गर्नु भनेको टु डिपोजिट भनेर भनिएको। थोनुल छाता, थोनुल छाता भनेको पैसा झिक्नु भनेको टु टेक आउट मनी भनेर भनिएको भने थोनुल फोनेदा भनेको पैसा पठाउनु, टु सेन्ड मनी भनेर भनेको। थोनुल नथा भनेको पैसा राख्नु, पुट मनी इन भनेर भनिन्छ भने ओइ वान भनेको चाहिँ विदेशी मुद्रा सटै भन्ने हो। यसले चाहिँ अब वान्जन भन्दाखेरि पनि हुन्छ मुद्रा सटैमा चाहिँ हैन, फोरेन एक्सचेन्ज भन्ने भयो भने सटै भन्ने भन्दा चाहिँ हामीले डाइरेक्ट वान्जन पनि भन्न सकिन्छ। खुम्युङ, खुम्युङ भनेको चाहिँ ब्याङ्किङ भनेर भनिएको हो भने इम्दे ख्याक्स भनेको चाहिँ भाडा सम्झौता भनेको है, लिज एग्रिमेन्ट भनेर भनिन्छ भने छङ्गुस भनेको चाहिँ यो बिल भनेर भनिएको। हेदाङ भनेको चाहिँ सम्बन्धित भनेको अनि रिलेभेन्ट भनेर भनिएको हो भने खुचेजक भनेको चाहिँ ठोस अथवा तात्विक अथवा निश्चित भन्ने अर्थ लाग्छ, स्पेसिफिक भन्ने अर्थ लाग्यो भने छक्काप भनेको चाहिँ उपयुक्त, सुइटेबल भनेर भनेको है। यङ अप भनेको चाहिँ व्यापार, सेल अथवा बिजनेस भन्ने अर्थ लाग्यो भने यङ अप बु भनेको चाहिँ बिक्री शाखा, सेल्स डिपार्ट भनेर भनिएको है। यमकचम भनेको चाहिँ यङअपचम भनेको चाहिँ यो व्यापार अफिस शाखा भनेर भनिएको हो, ब्रान्च अफिस भनेर भनिएको है। ल इन्टरनेट छनमुन उनेङ भनेको चाहिँ यो इन्टरनेट अनलाइन ब्याङ्क भनेर भनेको, इन्टरनेट अनलाइन ब्याङ्क भनेर भनिन्छ। सेङ्गिदा, सेङ्गिदा भनेको चाहिँ यो देखा पर्नु, उत्पन्न हुनु है, जुन कुरा पहिला थिएन त्यो चाहिँ एक्कासी तपाईँको अगाडि आयो अथवा देखा परियो भने यो बेलामा चाहिँ के हुन्छ त सेङ्गिदा भन्ने कुराको चाहिँ अप्लाई गर्न सकिन्छ हामीले। ल सेङ्गिदा भनेको के हो त एपर अनि ह्यापन, कम्स अप भनेर भनिन्छ। ल यसको एक दुईवटा यहाँनिर उदाहरणहरू हेर्नु होला है। थोनुल सेङ्गी सेङ अनि सेङ्गिम्यान अनि के भन्नु त खापुल के हो भनेर भनेको छ है। भनेको पैसा भयो भने के हो त फिर्ता गर्नेछु अथवा तिर्नेछु भन्ने अर्थ लाग्यो है। ल छुन्जोङ अनि के भन्यो त भन्दा छुन्जोङ छाकुन छिल्छु तेमुने खुन मुन्जेगा सेङ्गिन्दा भन्ने भनेको छ है। भनेको छुन्जुङ भनेको चाहिँ बेला बेलामा अथवा कहिलेकाहीँ भन्ने अर्थ लाग्छ, कहिलेकाहीँ सानो गल्तीले गर्दा ठुलो समस्या उत्पन्न हुन्छ भन्ने अर्थ लाग्यो यो पनि। उरी थोङ्ने सेरोउन फेक्वाजमी सेङ्ग्यासयो।
हैन। यो एक्कासी उसले देख्यो त्यति बेला प्रयोग भयो। हाम्रो टोलमा नयाँ डिपार्टमेन्ट स्टोर खुलेको छ भनेको भयो है। ल, खुएगे यजा छिङ्गुरुल सेङ्गिन गत खाथायो है, उसले गर्लफ्रेन्ड बनाए अथवा पाए जस्तो छ हैन। एक्कासी यो कुरा थाहा भयो त्यति बेला पनि प्रयोग भयो है। थोनुल सेङ्गिदा गेट मनी पैसा हुनु अथवा कमाउनु है। हो यस्तो कुराहरूमा के हुने भयो त भन्दाखेरि हाम्रो जुन कुरा चाहिँ पहिले थिएन त्यो एक्कासी देखा पर्यो भने सेङ्गिदाको प्रयोग गरिन्छ है। ल, छम्छा भनेको चाहिँ यो क्रमिक रूप भनेको है, ग्राजुअली भनेर भनिन्छ भने नुल्दा भनेको चाहिँ बढ्नु, इन्क्रिज भन्ने अर्थ लाग्ने हुन्छ है। ल, अब हामीले चाहिँ आज च्याप्टर 24 को मिनिङ हाम्रो के छ त च्याप्टर 21 मा उनेङ भन्ने च्याप्टरको चाहिँ हामीले आज सम्पूर्ण मिनिङहरू चाहिँ हेऱ्यौँ। आजको भिडियोले गर्दा तपाईहरुलाई चाहिँ च्याप्टर 24 को चाहिँ सम्पूर्ण पाठहरू अथवा च्याप्टर चाहिँ के भन्दा त्यहाँनिरको अहुईदेखि लिएर थेवादेखि लिएर तपाईको त्यहाँनिरको मुनफप फारुमदेखि लिएर मुनवा छङ्बोदेखि लिएर सबै इपिएस टपिक इगी थुत्की सबै तपाईलाई पढ्नको लागि चाहिँ केही रूपमा चाहिँ सहज हुन्छ होला भन्ने मैले आशा गरेको छु। र घरमा अब रेगुलर रूपमा चाहिँ मेरो भिडियो आइरहेको छ शब्द अर्थको, रेगुलर रूपमा चाहिँ हेरेर तपाईहरुलाई चाहिँ पढ्नको लागि चाहिँ केही सहज हुन्छ होला भन्ने पनि मैले आशा गरेको छु। हस् त, यसरी नै रेगुलर रूपमा चाहिँ फेरि शब्द अर्थको भिडियो लिएर आउने नै छु। भिडियो हेरेर चाहिँ भिडियोमा सुधार गर्नुपर्ने कुराहरू के कस्तो छ, तपाईहरुलाई भिडियोहरू कस्तो लागिरहेको छ, यो कुराहरूको पनि मलाई अपडेट गराउनु होला, कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजलाई भने चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।